मारिँदा कसैका छोराछोरी, बालबालिका, बच्चा बच्ची, बाबुआमाले त बच्चा बच्ची नै भन्छ नि त आफ्ना छोराछोरीलाई, तिनीहरूको क्षति भएको छ कि छैन? अनि कतिजना मारियो भने प्रधानमन्त्री जिम्मेवार हुन्छ, कतिजना नमारी नपुग्दासम्म प्रधानमन्त्री जिम्मेवारी हुँदैन। 19 पुगेपछि प्रधानमन्त्री जिम्मेवार हुनुपर्ने कि 18 हुँदासम्म चाहिँ नपर्ने हो? या त्योभन्दा सानो सङ्ख्यामा मारिएको ज्यान गएको हो कि होइन, उनीहरूको ज्यान हो कि होइन? यो वास्तवमा कुनै सिफारिस गर्न कुनै हिसाबले न्यायाधीश भइसकेका मान्छे प्रहरीको उच्च ओहदामा अनेक मुद्दाहरू हेरेर चलाएर छानबिन गरेर आएका मानिसहरूबाट जुन सिफारिस दफा 181, 182 भनेर भएको छ त्यो अत्यन्तै निराधार र यो कानुनी हिसाबले प्रधानमन्त्रीको बारेमा, गृहमन्त्रीको बारेमा, आइजिपीको बारेमा सिफारिस गर्नै नमिल्ने, कानुनी हिसाबले गर्नै नमिल्ने कुरा हो जो घटनास्थलमा उपस्थितै छैन। भवितव्य भनेको दुईजना साधारण कुस्ती खेल्दा खेल्दै लड्यो, एकजना लड्दाखेरि पछाडि एउटा ढुङ्गामा पर्यो टाउको, खुत्रुक मर्यो। मार्ने उद्देश्य होइन, कुस्ती खेल्दा खेल्दै लड्यो, मर्यो। या कहिले कहिले बक्सिङै खेल्दाखेरि अलिकति बेठ्यौँमा लाग्थ्यो, बेठिक ठाउँमा लाग्थ्यो, मर्यो। त्यसलाई भन्छ भवितव्य। मार्ने उद्देश्य नियत केही पनि होइन, तर मान्छे मर्न गयो भने त्यो भवितव्य हुन्छ। तर ऊ त्यहाँ सामेल हुन्छ, ऊ संलग्न हुन्छ, उसले गरेको हुन्छ, तब भवितव्य हुन्छ। लापरवाही मैले भन्ने गरेको छु। एउटा घटना, एकजना सिकारी रहेछन्, दिनभरि सिकार खेल्न जाँदो रहेछन्। त्यो पड्काउने बेलामा रहने ठाउँलाई च्याम्बर भन्छ क्यार बन्दुकको। त्यो च्याम्बरमा गोली राखेर, किन बाघले झम्टिन सक्छ, केही हुन्छ भनेर जङ्गलमा हिँड्दा उनी च्याम्बरमै गोली राखेर हिँड्थे। अनि घर आइसकेपछि त्यो च्याम्बरबाट उनले गोली हटाएको हुन्थ्यो। घर आएपछि श्रीमतीलाई यसो बन्दुक ताक्थे, हान्ने भन्थे, हान्ने भए हान भन्थेन उनले, ट्याक्क पार्थ्यो, एक गोली रहन्छ भन्थ्यो, बन्दुक राख्थ्यो। यसै गरी उनीहरूको एउटा ठट्टा जस्तो चलिरहेको थियो। एक दिन च्याम्बरबाट गोली निकाल्नै उसले भुल्या रहेछ, आएर हानिदेऊ भनेर सधैँ जस्तै हान्छौ भने हान भनेर श्रीमतीले भने, किटिक्क थिच्दा ड्याममा पड्क्यो, श्रीमती ठाउँको ठाउँ। यसलाई भन्छ लापरवाही। च्याम्बरमा गोली छ कि छैन हेर्न पर्थ्यो। श्रीमती मार्ने नियत हुँदै होइन, त्यस्तो हुनै सक्दैन थियो, तर भइदियो, एउटा दुर्घटना हो, त्यसलाई भन्छ लापरवाही। अनि त्यो लापरवाहीको मुद्दा त त्यहाँ मान्छेले घटाएको हुनुपर्छ, आफू उपस्थित हुनुपर्छ, उसले त्यो घटना घटाएको हुनुपर्छ। जसले घटना घटाएको छैन त्यस ठाउँमा 181, 182 जस्ता दफाहरू बनेको।